नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र विगत 5-6 महिनादेखि कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाइरहेका थिएनन् र यसै बीचमा एउटा माइक्रो फाइनेन्स कम्पनी अर्थात् लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यस कम्पनीले कति कित्ता आइपिओ निष्कासन गर्दैछ, हामीले कहिलेदेखि आवेदन दिन पाइन्छ, कति कित्ताका लागि आवेदन दिने, कम्पनी कस्तो हो, हामीले 1000 लगानी गरेर यदि आइपिओ पऱ्यो भने कतिसम्म प्रफिट लिन सकिन्छ र यदि धेरै नयाँ लगानीकर्ताहरू जोडिनु भएको छ हैन र जसलाई आइपिओ कसरी भर्ने भन्ने विषयमा पनि केही सामान्य जानकारी पनि छैन भने हामीले त्यो विषयमा पनि भिडियोको अन्तिममा चाहिँ आइपिओ भर्नको लागि हामीले के के गर्नुपर्दछ लगायतका विभिन्न कुराहरूको बारेमा चाहिँ केही छलफल गर्नेछौँ। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओको बारेमा केही सामान्य जानकारी लियौँ, त्यसपछि यसको आइपिओ कहिलेदेखि भर्न पाइन्छ, कति कित्ता भर्ने भन्ने विषयमा चाहिँ हामी त्यस पछाडि क्रमशः छलफल गर्दै अगाडि बढ्नेछौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम चाहिँ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यस कम्पनीले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरमा 5,22,000 कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागिरहेको छ। जसमध्ये यसले चाहिँ 5,22,000 कित्तामध्ये चुक्ता पुँजीको 0.5% अर्थात् 8,000 कित्ता संस्थाका कर्मचारीहरूका लागि वितरण गर्नेछ भने त्यसै गरी 26,100 कित्ता चाहिँ यसले म्युचुअल फन्डहरूको लागि छुट्याउनेछ भने यस कम्पनीले आफ्ना संस्थाका कर्मचारीहरूका लागि त्यसै गरी म्युचुअल फन्डहरूलाई छुट्याएर बाँकी रहेको 4,87,900 कित्ता सेयर चाहिँ हामी सर्वसाधारण जनरल पब्लिकहरूको लागि चाहिँ यसले बिक्रीमा चाहिँ ल्याउनेछ। र हामी लगानीकर्ताहरूले अब यस कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 कित्ता आवेदन दिनुपर्ने हुन्छ। 10 कित्ताभन्दा कम हामीले आवेदन दिन पाइने छैन भने त्यसै गरी अधिकतम चाहिँ हामीले 5,220 कित्ताको लागि चाहिँ आवेदन दिन सकिनेछ। न्यूनतम 10 कित्ता र अधिकतम चाहिँ हामीले 5,220 कित्ताको लागि आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको छ। र त्यसै गरी अब हामीले चाहिँ अब यस कम्पनीको आइपिओमा कति आवेदन दिने हैन, कतिजनालाई पर्छ भन्ने विषयमा कुराकानी गर्नुपर्दा यस कम्पनीको आइपिओ थोरै रहेको छ, किनकि हामीले माइक्रो फाइनेन्स कम्पनीहरू योभन्दा पहिला खुलेका महिला लघुवित्त, त्यसै गरी मनोकामना स्मार्ट हैन, मानुषी लघुवित्त लगायत धेरै माइक्रो फाइनेन्स कम्पनीहरूको चाहिँ हामीले आइपिओमा आवेदन दियौँ, तर हामीलाई चाहिँ आइपिओ नपर्न पनि सक्दछ तिनीहरूको, किनकि माइक्रो फाइनेन्स कम्पनीहरूको चुक्ता पुँजी कम हुने गर्दछ। चुक्ता पुँजी कम भइसकेपछि उनीहरूले पब्लिकमा ल्याउने अर्थात् उनीहरूले निष्कासन गर्ने आइपिओको कित्ता पनि कम हुने गर्दछ र यसको पनि जम्मा 4,87,900 कित्ता मात्रै रहेको छ, जुन एकदमै थोरै हो। थोरै लगानीकर्ताहरूलाई मात्रै यसको आइपिओ हात पर्नेछ, किनकि अहिले हाम्रो नेपालमा चाहिँ आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या भनेको 20 लाखभन्दा माथि नै रहेको छ भने यसले जम्मा 4,87,900 कित्ता सेयर चाहिँ सर्वसाधारणहरूको लागि बिक्रीमा ल्याउँदैछ भने हामीलाई आइपिओ पर्ने सम्भावना त कम भयो हैन। र खास गरी अब माइक्रो फाइनेन्स कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण पनि बढी हुने गर्दछ। किन बढी हुन्छ भने एक त यिनीहरूको चुक्ता पुँजी कम हुन्छ, चुक्ता पुँजी कम भइसकेपछि सर्वसाधारणमा बिक्रीमा ल्याउने सेयर कित्ता सङ्ख्या पनि थोरै हुने गर्दछ र जसले गर्दा चाहिँ दोस्रो बजारमा अलिकति डिमान्ड एन्ड सप्लाईको रोल पनि हुन्छ, किनकि यसको आइपिओ जब दोस्रो बजारमा सूचीकृत भएर कारोबार हुन थाल्दछ त्यसपछि चाहिँ सप्लाई कम डिमान्ड धेरै हुन्छ के सुरुको केही समय। त्यस कारणले गर्दा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्य हामीले दोस्रो बजारको रेकर्ड हेर्ने हो भने पनि धेरै कम्पनीहरूको चाहिँ 1000 भन्दा माथि नै रहेको छ मूल्य। जीवन विकासको चाहिँ 4000 भन्दा पनि माथि रहेको छ, जुन माइक्रो फाइनेन्स कम्पनीहरूमा सबैभन्दा धेरै मूल्य भएको कम्पनी हो अहिले जीवन विकास हैन। त्यसैले चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूले लगानीकर्ताहरूलाई राम्रो रिटर्न पनि दिन्छन् भन्ने लगानीकर्ताहरूमा एउटा छाप पनि बसेको छ र त्यसै गरी अलिकति सप्लाई कम भएको हुनाले पनि माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्य चाहिँ अरूको तुलनामा चाहिँ बढी हुने गर्दछ।
हैन। र अब लगानीकर्ताहरूले पनि न्यूनतम 1000 लगानी गरे भने यस कम्पनीको आइपिओमा पनि 20,000 25,000 सम्म चाहिँ गराउन सक्ने सम्भावना छ। त्यो कुरा चाहिँ मार्केटको सेन्टिमेन्ट कस्तो हुन्छ, मार्केट त्यो बेलामा कसरी चल्छ भन्ने कुरामा चाहिँ आधार रहन्छ कि हामीले यति नै पुग्छ भनेर भन्दा पनि मार्केट त्यो बेलामा डाउन ट्रेन्डमा हुन्छ कि अप ट्रेन्डमा हुन्छ, त्यो कुराले धेरै प्रभाव पार्ने गर्दछ। यदि मार्केट अप ट्रेन्डमा छ भने यो कम्पनीको आइपिओ जब दोस्रो बजारमा सूचीकृत हुन्छ हैन, त्यसपछि चाहिँ लगानीकर्ताहरूको आकर्षण यस कम्पनीमा हुन्छ कि लगानीकर्ताहरू बाई अर्डर हाल्न जान्छन्, किनकि लगानीकर्ताहरूलाई चाहिँ अझै पनि यस कम्पनीको मूल्य माथि जान्छ, बढ्छ, भर्खर भर्खर कारोबार सुरु भइरहेको छ भन्ने चाहिँ लगानीकर्ताहरूमा त्यो कन्सेप्ट आउँछ कि। तर यदि मार्केट डाउन ट्रेन्डमा छ, घट्दो क्रममा छ, मार्केट कन्टिन्यू घटेको घटै छ भने त लगानीकर्ताहरू त एकदमै आत्तिन्छन्, अर्डर हाल्नको लागि पनि डर हुन्छ लगानीकर्ताहरूलाई हैन। भने यस कम्पनीको भन्दा सस्तोमा योभन्दा अझ राम्रा कम्पनी पाइन पनि सक्दछन् हैन। त्यस कारणले गर्दा चाहिँ लगानीकर्ताहरूको अब सेन्टिमेन्टमा फरक पर्ने कुरा हो, मूल्य कति नै पुग्छ भन्दा पनि। तर जहाँसम्म 20,000सम्म चाहिँ हामीले सजिलै गराउन सकिन्छ। यस कम्पनीको 10,000 सरी यस कम्पनीको 10 कित्ता आइपिओ पऱ्यो भने हामीले 20,000सम्म चाहिँ गराउन सकिन्छ। र अब यस कम्पनीको आइपिओमा कति कित्ता आवेदन दिने भने हामीले धेरै कित्ताका लागि आवेदन दिएर आफ्नो रकम होल्ड गराइरहनु पर्दैन। हामीले जम्मा 10 कित्ताका लागि मात्रै आवेदन दिने हो, किनकि धेरै लगानीकर्ताहरूले आइपिओमा आवेदन दिने भएको हुनाले हामीलाई आइपिओ पर्ने सम्भावना थोरै रहेको छ। त्यसैले थोरै कित्ताका लागि आवेदन दिने। योभन्दा पछाडि पनि अन्य कम्पनीहरूको आइपिओ खुल्नेछ। जति पनि हामीले अस्तिको भिडियोमा केही कुराकानी गरेका थियौँ, 6वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएका छन् भनेर, र त्यसै अनुसार यो पहिलो कम्पनी हो, योभन्दा पछाडि पनि अन्य कम्पनीहरूले आइपिओ निष्कासन गर्नेछन्। त्यसैले 10 कित्ता मात्रै आवेदन दिनुहोला, 10 कित्ताभन्दा धेरै आवेदन दिन जरुरी छैन। र यस कम्पनीको आइपिओमा चाहिँ हामीले कहिलेदेखि आवेदन दिन पाइन्छ भन्ने विषयमा कुरा गर्नुपर्दा हामीले 21 गतेदेखि 25 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन पाइने व्यवस्था रहनेछ। 21 गते बिहान 10 बजे र 25 गते साँझ 5 बजेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाइनेछ। अबको ठ्याक्कै एक हप्तापछि रहेको छ। 21 गते शुक्रबारदेखि यस कम्पनीको आइपिओ चाहिँ खुल्ला रहनेछ। र यस कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडले काम गरिरहेको छ र यस संस्थाको साधारण सेयर अर्थात् आइपिओलाई चाहिँ रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपिआइआर BB rating प्रदान गरेको छ। यस रेटिङले यो कम्पनीले वित्तीय दायित्व पुरा गर्न चुक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। रेटिङ हेर्दा पनि ठिकठाक नै रहेको छ। बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल रहेको छ भने यसको चाहिँ कास्की जिल्लाको पोखरा महानगरपालिकाको सिमलचौरमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। त्यो साइडमा पर्ने साथीहरूलाई पक्कै पनि केही जानकारी होला यस कम्पनीको बारेमा। र यसले चाहिँ 20वटा जिल्लाहरूमा लघुवित्त व्यवसाय चाहिँ यसले सञ्चालन गरिरहेको छ। हाल यो संस्थाको चुक्ता पुँजी चाहिँ जम्मा 10 करोड 78 लाख रुपियाँ रहेको छ। हामीले अघि नै पनि कुराकानी गऱ्यौँ, माइक्रो फाइनेन्स कम्पनीहरूको चुक्ता पुँजी थोरै हुन्छ के, त्यस कारणले गर्दा चाहिँ डिमान्ड एन्ड सप्लाईको रोल हुन्छ। दोस्रो बजारमा पनि मूल्य बढी हुन्छ, लगानीकर्ताहरूको आकर्षण पनि धेरैले वृद्धि हुन्छ, धेरै पुग्छ भनेर चाहिँ यस्ता कम्पनीहरूमा आकर्षण हुन्छ नै हैन। र अर्को कुरा भनेको माइक्रो फाइनेन्स कम्पनीहरूले लगानीकर्ताहरूलाई राम्रो लाभांश चाहिँ दिँदै आइरहेका छन् र त्यो कारणले गर्दा पनि लगानीकर्ताहरूको चासो माइक्रो फाइनेन्सप्रति हुन्छ। र यसको चुक्ता पुँजी चाहिँ जम्मा 10 करोड 78 लाख रहेको छ अहिले भने 5,22,000 कित्ता चाहिँ सर्वसाधारणलाई साधारण सेयर निष्कासन गरेपछि यसको चुक्ता पुँजी 16 करोड चाहिँ पुग्नेछ। हजुरहरूले चाहिँ सबै कुरा बुझिसक्नुभयो होला। मैले एकचोटि फेरि पनि भन्न चाहेँ, यो माइक्रो फाइनेन्स कम्पनीको नाम चाहिँ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यसले यही माघको 21 गतेदेखि 25 गतेसम्म आइपिओ निष्कासन तथा बिक्री गर्न गइरहेको छ। बिक्री खुल्ला हुनेछ। र त्यसैगरी हामीले यस कम्पनीको आइपिओमा धेरै कित्ता आवेदन दिन जरुरी छैन, जम्मा 10 कित्ताका लागि मात्रै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, किनकि यसले सर्वसाधारणमा बिक्री गर्न ल्याएको आइपिओ चाहिँ थोरै रहेको छ, थोरै लगानीकर्ताहरूलाई पर्छ। त्यसैले आइपिओमा लगानीकर्ताहरूको सङ्ख्या हेर्ने हो भने 20 लाखभन्दा माथि रहेको छ भने यसको चाहिँ 5 लाख पनि रहेको छैन हामी सर्वसाधारणहरूलाई बिक्री गर्ने आइपिओ। त्यस कारणले गर्दा चाहिँ थोरै कित्ता रहेको हुनाले हामीले 10 कित्ता मात्रै आवेदन दिँदा उपयुक्त हुन्छ। हामीले 10 कित्ताको 1000 रुपियाँ चाहिँ हामीले आइपिओ भर्नको लागि लाग्दछ भने तपाईँहरूको चाहिँ ब्याङ्कले सियासमा चार्ज काट्छ भने कति रुपियाँ सियासमा चार्ज काट्छ त्यो बुझेर चाहिँ तपाईँहरूले त्यो रकम पनि जम्मा गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ के हुन्छ भने सियासवा चार्ज ब्याङ्कले पहिले नै काटिसकेको हुन्छ र त्यसै गरी तपाईँहरूको खातामा चाहिँ 1000 रुपियाँ हुँदैन। जस्तो कि 1000 रुपियाँ डिपोजिट गर्नुभयो, त्यसमध्येबाट ब्याङ्कले सियासवा चार्ज मार्फत 10 रुपियाँ काट्यो अथवा 20 रुपियाँ काट्यो। हजुरकोमा चाहिँ 10 रुपियाँ काट्यो भने 990 भयो, 20 रुपियाँ काट्यो भने 980 भयो। 999 भए पनि हजुरहरूको आइपिओ चाहिँ पैसा नपुगेका कारण रिजेक्ट हुन सक्दछ। त्यसैले आफ्नो ब्याङ्कले सियासवा चार्ज काट्छ कि काट्दैन पहिला चाहिँ त्यो बुझ्न जरुरी छ। हजुरहरूले कुन ब्याङ्कबाट आइपिओ भर्नुहुन्छ कमेन्ट गरेर मलाई बताउन नभुल्नुहोला। कुन कुन ब्याङ्कले सियासवा चार्ज काट्छन्, कुनले काट्दैनन्, त्यो विषयमा चाहिँ म हजुरहरूलाई जानकारी पक्कै पनि दिनेछु। र अब त्यसै गरी कतिपय नयाँ लगानीकर्ता साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ आइपिओ कसरी भर्ने भन्ने विषयमा जानकारी पनि छैन होला। हामीले आइपिओ भर्नको लागि सबैभन्दा पहिला हामीसँग ब्याङ्क अकाउन्ट हुन जरुरी छ। हजुरहरूले आफ्नो नजिकैको कुनै पनि एउटा कमर्सियल ब्याङ्क अर्थात् विकास ब्याङ्कमा गएर चाहिँ आफ्नो ब्याङ्क खाता खोल्न सक्नुहुन्छ। त्यसपछि त्यही ब्याङ्कबाट हामीले डिम्याट अकाउन्ट नम्बर ओपन गर्नुपर्ने हुन्छ, डिम्याट खाता भनिन्छ। र डिम्याट खाता खोलिसकेपछि हामीले सिआरएन नम्बर लिनुपर्ने हुन्छ। यति भइसकेपछि हाम्रो ब्याङ्क अकाउन्ट, त्यसै गरी डिम्याट नम्बर र सिआरएन नम्बर भइसकेपछि हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। र अझ सजिलो चाहनुहुन्छ, घरै बसेर आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने हजुरहरूले अझ एउटा कुरा थप्नुपर्छ त्यसमा, मेरो सेयर। हामीले मेरो सेयर नभए पनि आइपिओमा आवेदन दिन पाइन्छ। आइपिओमा आवेदन दिनको लागि मेरो सेयर चाहिन्छ भन्ने कम्पलसरी होइन, हामीले मेरो सेयर नभए पनि पाइन्छ। तर मेरो सेयर भयो भने चाहिँ हामीले आफूले फुर्सद भएको समयमा आफ्नो मोबाइलबाटै आवेदन दिन पाइन्छ भने मेरो सेयर नलिएको खण्डमा चाहिँ हामी ब्याङ्क भिजिट गरेर त्यहाँबाट चाहिँ आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। तर अहिलेको समयमा हजुरहरूले मेरो सेयर लिँदा चाहिँ एकदमै राम्रो हुनेछ। त्यति गरिसकेपछि चाहिँ हजुरहरूले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। र साथीहरू, अब यस कम्पनीको आइपिओको बारेमा मैले धेरै कुरा त भने, अब यस कम्पनीको फन्डामेन्टल एनालाइसिस, वित्तीय अवस्था कस्तो रहेको छ, हामीले लङ टर्म पाल्ने कि सर्ट टर्ममा बेच्ने, कतिसम्मको टार्गेट राख्ने, अब यस्ता यस्ता कुराहरूको बारेमा चाहिँ हामी यसको आइपिओ 21 गते खुल्ने भएपछि यसको फन्डामेन्टल एनालाइसिसको बारेमा चाहिँ 21 गते बिहानको भिडियोमा चाहिँ केही छलफल गर्नेछौँ। र आजको लागि यति नै रहेको छ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।